बिपी कोइरालाका सम्बन्धमा के भन्ने, सानो देशको ठुलो मानिस भनेर मैले भन्ने गरेको छु। उहाँ चाहिँ नि राजनीति मात्रै होइन, साहित्यमा त्यस्तै दखल भएको व्यक्ति। उहाँका उपन्यासहरू एक से एक छन्। त्यस्तै चाहिँ नि उहाँ चाहिँ नि यो साइकोलोजीमा आधारित छन्। त्यस कारण चाहिँ नि र चाहिँ नि उहाँ साइकोलोजीको पनि विद्यार्थी नभए तापनि साइकोलोजीमा दखल भएको व्यक्ति हुनुहुन्थ्यो। र धेरै कुराहरू चाहिँ नि उहाँका कति कुराहरू कृतिहरू आउनु बाँकी छ। उहाँका अझ खोज तलास गर्न पनि, अध्ययन गर्न पनि जरुरी छ। उहाँको विषयमा अझै चाहिँ नि खोजीनीति गर्नु जरुरी छ। उहाँका विषयमा धेरै कुरा थाहा पाउनु जरुरी पनि छ। त्यसैले यही ठाउँमा, जुन ठाउँमा बिपी कोइराला जेल बस्नु भएको हो, उहाँसँगै गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायत धेरै नेताहरू पनि तपाईँहरूले नामसाम त्यहाँ हेर्नु होला, थाहा पाउनुहुनेछ। त्यस्तो ठाउँमा चाहिँ नि आज हामीले यो बिपी कोइरालाको जन्मदिवस मनाइरहेका छौँ। र यो सुन्दर जेलमै गर्नुबाट उहाँले कति सफर गर्नुभएछ, कति दुःख गर्नुभएको छ लाइफमा, कति लडाइँ लड्नुभएको छ प्रजातन्त्रको लागि, त्यस पछाडि पनि लड्नुभयो भन्ने कुरा स्पष्ट हुन्छ। यसबाट पनि हामी सबैलाई एउटा चाहिँ नि कत्रो स्ट्रगल गर्नुभएको उहाँले भन्ने कुरा पनि स्पष्ट हुन्छ। यस कारणले पनि हामी सबैलाई यो सुन्दर जल जहाँ थुन्नुभएको थियो, यसबाट धेरै ठुलो प्रेरणा पनि हामीले पाउनेछौँ भन्ने विश्वास लिएको छु। यही आधारमा भोलिका दिनमा हाम्रो पार्टीलाई अझ बढी सशक्त बनाउन, अझ बढी सुदृढ गर्न, अझ बढी चाहिँ नि उहाँका जीवनका यिनै कुराहरूलाई देशभरि नै हामीले प्रचार प्रसार गरेर नेपाली काङ्ग्रेसलाई अझ बढी चाहिँ हामीले सशक्त बनाउने काममा लाग्नुहुनेछ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।